प्रिय श्रोता, हार्दिक नमस्कार। कथालयमा मैले यसअघि धेरै कथाहरू वाचन गरेको छु। ती कथाहरूमध्ये पनि आज अलिकति फरक कथा वाचन गर्दैछु, जसले देशको अवस्थालाई चित्रण गरेको छ अनि युवाहरूलाई जो विशेष गरी रोजगारीका लागि देश छोडेर परदेश जान विवश भएका छन्, ती युवाहरूलाई फर्किन आग्रह पनि गरेको छ। वास्तवमा आफ्नो भनेको आफ्नै देश हो, आफ्नै माटो हो। पसिना यहीँ बगाउनुपर्छ, परिवर्तन यहीँ गर्नुपर्छ, विकास यहीँ गर्नुपर्छ भन्ने सन्देश यो कथाले दिनेछ। यो कथाको शैली पनि फरक छ। यो पत्रको रूपमा छ, अर्थात् यो पत्र कथा हो, पत्र साहित्य हो, जसलाई दुर्गा शर्माले लेख्नु भएको छ। परदेशी दाजुलाई चिठी यसको शीर्षक राखिएको छ। हुन त यो कथा अलिकति अगाडि लेखिएको हो, तर पनि सबै समयमा सधैँभरि सान्दर्भिक रहने यो कथा म आज वाचन गर्दैछु। आउनुहोस्, यो मर्मस्पर्शी कथा सुनौ पत्रको रूपमा। आदरणीय दाजु, सादर नमस्कार। आराम छु, आरामै हुनुहोला भन्ने आशा गर्दछु। दाजु, हजुर परदेश गएको पनि लामो समय भइसकेको छ। घरमा कहिले फर्किने हो भन्ने कुनै ठेगान छैन। भनिन्छ, परदेश गएको व्यक्तिलाई दुःख र वेदनाका खबर सुनाउनु हुँदैन। जस्तो सुकै पीडा र दुःख भए पनि राम्रै छ भन्नुपर्छ, किनकि उसलाई परदेशको पीडा त छ नै, त्यसमा पनि घर र समाजको पीडा थप्नु हुँदैन रे। तर दाजु, यहाँको दुःख, पीडा र समाजमा व्याप्त विभेद अनि देशको भ्रष्ट राजनीतिको शिकार बनिरहेका तपाई हामी अनि सारा दुखी गरिब जनताको भावना साट्नुपर्छ। सबैले त्यसलाई बुझ्नुपर्छ र यो विभेदकारी जनद्रोही गरिबको आँसुमा रमाउने शासकका विरुद्ध एक भई लड्नका लागि स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक हुनुपर्छ। त्यसले मात्र गरिबको आँगनीमा पनि उषाका किरणहरू मुस्कुराउनेछन्। त्यसैले दाजु, बाध्य भई यहाँ घर परिवार अनि समाजको दुःखमा छचल्किएका भावनाहरूलाई पत्रद्वारा प्रस्तुत गर्न गइरहेको छु। दाजु, साउको ऋणले घरबारी गुम्यो। पल्लो पाखाको बारी अनि गैरीखेत सबै साउले आफ्नो बनाइसक्यो। बुढी आमाको उपचार गर्ने पैसाको अभावमा छटपटिनु पर्यो। हजुरले बेला बखत पठाएको पैसा घरमा नपुग्दै साउले लैजान्छ। आमाको उपचारका निम्ति सारा ठाउँ गुहार मागे। यो देशका नेतादेखि मन्त्रीसम्म भेटेर उपचारको भिक्षा मागे। सबैको आश्वासन मात्रै पाए, सहयोग पाउन सकिन। अचनाको पीर खुकुरीलाई के थाहा? हाम्रै खुन पसिनाबाट अर्बौंको सम्पत्ति थुपार्न तल्लीन शासकलाई हामी जस्ता गरिबले उपचार पाओस् वा नपाओस्, उनीहरूलाई के चासो? दाजु, आमालाई बिमारले साह्रै नै च्यापेर सहन नसक्ने अवस्थामा छटपटाइरहेका बेला डम्मरे साउको घरमा काम गर्ने हाम्रा ती पल्ला घरे सानो बुबा र माथि गाउँको ठुलेको सहाराले बल्ल तल्ल हस्पिटल त पुर्याए। तर हस्पिटलमा अत्यावश्यक रकम जम्मा गर्न नसकेपछि आधा रातमा बेडबाट गलहत्याउँदै निकालिदियो। त्यसपछि हाम्रा अगाडि उपचार गर्ने अरू कुनै उपाय भएन। उहाँ झन्झन सिकिस्त बन्दै जानुभयो। एकातिर उपचारको अभावमा छटपटिनु भएकी, अर्कातिर यो पुँजीवादी स्वार्थी व्यवस्थाको घृणित व्यवहारले गर्दा आमाको अवस्था दिनदिनै बिग्रिँदै गयो। उहाँमा बाँच्ने आशाका किरणहरू पनि हराउँदै गए। उहाँले यो देशका नेता भनाउँदाहरू जसले देशको बागडोर सम्हालेर बसेका छन्, उनीहरूको चाला देखेर धिक्कार गर्दै हुनुहुन्थ्यो। हामी जस्ता गरिबहरू, निमुखा सर्वसाधारण जनता उपचार नपाएर जीवन गुमाउन बाध्य छौँ। तर देशका शासकहरू सामान्य पेट दुख्यो, टाउको दुख्यो भने लाखौं खर्च गरेर उपचारको नाममा विदेश सैर गरिरहेका छन्। देशको ढुकुटी स्वाहा पारिरहेका छन्। जनता भने सामान्य उपचार पनि गर्न नसक्ने अवस्थामा तडपिरहेका छन्। यति मात्र होइन, छोराछोरीले पढ्न नसक्ने, बजारको सामान किनेर खान नसक्ने, किसानले उत्पादन गरेको वस्तुको मूल्य नै नहुने, काम गर्नेहरू भोक्कै मर्ने, उसैले उपचार नपाएर जीवन गुमाउनु पर्ने अवस्थामा देश गुज्रिरहेको छ। यस्तो दुर्दशा देखेर आमा भन्नुहुन्छ, बाबु, म मरे पनि यो अन्यायपूर्ण शासनको विरुद्धमा निरन्तर लडिरहे। तिमीलाई म जस्ता हजारौं आमाहरूको यही आह्वान छ। परदेशमा रहेको तेरो दाजु अनि ती लाखौं मेरा छोराछोरी जो विदेशिन बाध्य छन्, उनीहरूलाई पनि यही सन्देश सुनाइदिनु। छिट्टै स्वदेश फर्केर विद्यमान शोषणमूलक व्यवस्थाका विरुद्ध लड्न र आफ्नै देशमा रोजगारीको ग्यारेन्टी गर्ने, स्वाभिमानपूर्वक बाँच्न पाउने व्यवस्था ल्याउनका लागि एक भएर लड्नु। भोलि तिमीहरूले पनि म जस्तै उपचार नपाएर छटपटिनु नपरोस्। मुटुभन्दा प्यारो सन्तान कोही स्वदेश कोही परदेश हुनु नपरोस्। बाबु, निरन्तर लागिरहनु, हरेस नखानु। जित तिमीहरूको नै हुनेछ। शोषणको अन्त्य अवश्यम्भावी छ। बाबु, यही खबर सबैलाई पुर्याउला। भन्दा भन्दै उहाँले पनि हामीबाट सदाका लागि बिदा लिनुभयो। त्यसको केही दिनमा तेरी आमाले लगेको ऋण फिर्ताले भन्दै डम्बरे साउ घरमा हप्की तप्की गर्न आयो। घरमा भएको एक हल गोरु पनि डम्बरे साउले फुकाइ लग्यो। दाजु, यो दर्दनाक र कारुणिक क्षणलाई म कसरी कपीमा उतार्न सकूँ? म अक्क न बक्क परिरहेको छु। हृदय बक्कानिएर आउँछ, आक्रोश ज्वाला तन्किरहन्छ, तैपनि फेरि मनलाई शान्त पार्छु। अनि मनमा नै अठोट गरेको छु, म एक्लै आक्रोशमा आएर होइन, म जस्ता लाखौं दुखीहरू यही वेदनाले छटपटिरहेका छन्। ती सबैलाई एकजुट पारेर लड्नुपर्छ। त्यसैले दाजु, हजुरलाई पनि पत्रद्वारा ती बुढी आमाको खबर पुर्याउन कोसिस गर्दैछु। दाजु, गाउँमा सक्षम युवाहरू कोही बाँकी छैनन्। सबै वृद्ध र बिरामीहरूले सिँगै गाउँ व्याकुल भएको छ। सबै घरमा यस्तै दर्दनाक पीडा छ। देशका शासकहरू तपाई जस्तै ऊर्जाशील युवा शक्तिलाई विदेश पठाउनमा गर्व गर्छन्। आफ्नो स्वार्थ पूरा गर्न जनतामा विभाजन ल्याउन खोजिरहेका छन्। यो जात र त्यो जात भनेर निमुखा गरिब सोझा साझा जनतालाई झुक्क्याइरहेका छन्। हाम्रो एकता टुटाएर मोज गर्ने योजनामा छन् उनीहरू। उनीहरूलाई न त देशको माया छ न जनताको। उनीहरूलाई केवल सत्ता र कुर्सी चाहिएको छ। देशमा अस्थिरता छ, अन्याय छ, महँगी छ, लुट, भ्रष्टाचार, कमिसन तन्त्र, कालाबजारी, दण्डहीनता, महिला हिंसा जस्ता कुराले देश आक्रान्त छ। जनतालाई सङ्घीयता र जातीय राज्यको जाल फ्याँकिएको छ। तर आम जनतालाई थाहा छैन कि सङ्घीयता के हो, यसले भोलि कस्तो परिणाम आउँछ। यतिसम्म कि चोक चोकमा राज्य बाँड्दै हिँड्नेहरूले पनि यसलाई प्रस्ट्याउन सकिरहेका छैनन्। यहाँ त केवल जनताको कमजोर चेतनामा बौद्धिक लुट मचाइरहेका छन्। दाजु, आज मैले हाम्रो घरको वेदना र देशको अवस्थाको सामान्य चित्रण मात्र गरेको छु। वास्तवमा हाम्रो यो घटना केवल प्रतिनिधि घटना मात्रै हो। समग्र गरिब जनताको अवस्था यस्तै छ। सिङ्गो समाज युवाविहीन छ। दुःख छ, पीडा छ, रोग, भोक, असुरक्षा छ। पानी लिन पँधेरामा गएकी चेली उतै बलात्कृत भएकी छिन्। स्कुल गएका छोरीहरूको त्यही हालत छ। जबसम्म तपाई जस्तै विदेशीका लाखौं लाख युवा शक्ति स्वदेश फर्केर हामीलाई बिचल्ली बनाउने माथि मुट्ठी उठाउने छैनन्, स्वदेशमा नै रोजगारीको ग्यारेन्टी गर भनेर जनदबाव सिर्जना गर्ने छैनन्, तबसम्म यहाँका शासकहरू गरिबको नाममा गरिबमाथि रजाई गरिरहनेछन्। यति मात्र होइन, नेपाल आमाको अस्तित्व समेत सङ्कटमा पर्नेछ। त्यसैले दाजु, यो कहाली लाग्दो घर, परिवार, समाज र राष्ट्रको अवस्था देखेर निराशा होइन, आशा र भरोसाको साथ आँखामा आँसु होइन, आगोको फोहरा लिएर स्वदेश फर्कनुहुनेछ भन्ने मलाई विश्वास छ। साथै त्यहाँ रहेका सम्पूर्ण साथीहरूलाई पनि यो सन्देश सुनाउनुहोला। यो देशको शोषणमूलक विभेदकारी भ्रष्ट व्यवस्थाको अन्त्य गर्न नेपालीलाई विभाजन गरेर हाम्रो एकतालाई टुटाउन जातीय सङ्घीयताको विष वमन गर्नेहरूका निम्ति ज्वार भाटा भएर उभिनका लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पत्रद्वारा अनुरोध गर्दछु।
आशा छ तपाई अनि तपाई जस्ता विदेशिन बाध्य पारिएका नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश फर्कनुहुनेछ। त्यतिबेला जनताका खुन र पसिनामा मोटाएका शासकहरूको अन्याय, अत्याचार र झुटको महल ढल्नेछ। उही तपाईको प्यारो भाइ।